नमस्ते, च्यानल सम्पूर्णमा आयो तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु साथीहरू। म फेरि पनि आइसकेको छु हजुरहरूमा डेली मिनी भ्लग लिएर। साथीहरू, आजको मिनी भ्लग चाहिँ के रहनेछ भन्ने कुरो चाहिँ म हजुरलाई देखाउने छु। मेरो बुढाले चाहिँ हजुरले भ्लगमा देखिसक्नुभएको होला, मेरो बुढाले चाहिँ ठुलो ठुलो बाम माछाहरू लिनुभएको थियो साथीहरू। त्यही बाम माछा चाहिँ म मेरो बुढालाई पकाइदिँदैछु। यतातिर चाहिँ रहेको छ बाम माछा, अनि यो चाहिँ हाम्रो माइतीतिर सेताला माछा भन्छ, तर यहाँ चाहिँ टेरी हो कि अर्कै के भन्छ कि बिर्सेँ म त, त्यो रहेको छ। अनि यतातिर मैले चाहिँ गरिदिँदैछु फ्राई। यो चाहिँ राम्रोसँग फ्राई भइसकेको छ। यसलाई चाहिँ म अब झिक्न जाँदैछु। हजुरलाई नि खान मन छ भने सबैजना आउनुहोला खानालाई साथीहरू। इन्भाइट गरेँ मैले हजुरहरूलाई।
के हो साथीहरू, ठिकै हुन्छ होला? हेलो, सन्चै हुन्छ होला साथी? हेलो गाइस,
यो चाहिँ रेडी भइसकेको साथीहरू। अब म चाहिँ फेरि पनि हाल राख्दैछु। अब चाहिँ म राख्दैछु यसको अन्डा साथीहरू। अन्डा नै रहेछ। मेरो छोरीले चाहिँ अन्डा एकदम मिठो मान्छ, त्यही भएर चाहिँ म अब अन्डा पनि फ्राई गरिदिँदैछु। ल, अन्डा नि भयो। अब यो माछाको पाली। ओ my God, मलाई चाहिँ माछा फ्राई गर्न एकदम डर लाग्ने कि यसको तेल छुट्टिन्छ नि त, त्यही भएर चाहिँ मलाई डर लाग्छ माछा फ्राई गर्नलाई। कोही बात नै, त्यही पनि गरिहालेको छु। यता चाहिँ मेरो सानो खेल्दै खाँदै गरेछ। के हो सानो? आमा गरेको? कुरा गर्ने भइसकेको छ अझ। के भयो, के सिकाएको मम्मालाई? नाकाली अझ खुट्टा कस्तो गर्छ हेर्नु न। के गरेको खुट्टा यस्तो? मिठो छ? मिठो? यस्तो खानेकुरा खानु पाए त मिठो होइन सानो? उठ्यो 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 उठ्यो। कता जाने अब? थिरी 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 ताते ताते ए ताते बेबी छ? ताते ताते ताते। नो बेबी नो, यता हेर, नो। है साथीहरू, मैले चाहिँ सबै माछा फ्राई पनि गरिसकेको छु र मैले चाहिँ यतातिर चाहिँ यो चाहिँ फ्राई माछा साथीहरू, यो चाहिँ बुढालाई यत्तिकै खानालाई फ्राई माछा रहेको छ भने, अनि म यो चाहिँ पकाइसकेको छु झोल माछा साथीहरू। म चाहिँ झोल हालेर पनि बनाइदिइसकेको छु मेरो बुढालाई, अनि पाक्दैछ। मैले चाहिँ अघि भिडियो गर्न पाएन साथीहरू, नानी सुताउँदै थिएँ, त्यही भएर यता चाहिँ पाक्दैछ माछा। अनि यता मेरो भात पनि पाकिसकेको छ। ए मैले चाहिँ यस्तो माछा पनि पकाइदिएको छु अनि बाम माछा नि पकाइदिएको छु साथीहरू। यो चाहिँ पाक्दैछ। हेलो गाइस, मेरो बुढा चाहिँ आइसक्नु भएको छ कामबाट। कस्तो बुढा काम? के लाटो जस्तो हात हल्लाउने गर्ने हो त?
आ आ आ
यस्तो गर्नु न है।
이这里आऊ।
बाबा जाऊ भने कट्टु खोज्ला के जस्तो त्यहाँ।
यति कस्तो गर्नुभएको?
ल है साथीहरू, म चाहिँ यहाँ खाना पस्किसकेको छु। अब चाहिँ म खाना मेरो बुढालाई दिन्छु साथीहरू। मेरो बुढालाई कस्तो लाग्छ हेर मैले त, मेरो बुढाको रियाक्सन कस्तो आउँछ भनेर। बुढा र छोरी चाहिँ यता मोबाइल हेर्दै हुनुहुन्छ। ल है बुढा खाना आयो, लनु खाना
Thank you.
कस्तो छ भनिदिनु ल।
ओहो, तातो है छोरी, तातो खा।
फुफू हुन्छ सानो यता आयो।
माछा खाने तिमीले? माछा खाने?
माछा खाने हो? फु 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 यता फु गर।
ल
आमा ए गुड गर्ल।
ल अलिकति लु, म यसो चाखेर बताउँछु। माछा चाहिँ आज कडै भयो जस्तो छ। म यस्तो तिमीले राख्दैन। दामी दामी। जे होस्, आज मेरो बुढीले दिल खुस गरिदियो हमको। मैले सोचे जस्तो मेरो बुढीले खाना पकाइदियो आज। Thank you.
अरू बेला पकान्न मैले, आज मात्रै हो।
नै माछा त माछा त भन्नेको तरिकाले पकाएको के थाहा नि त मेरो बुढीलाई कस्तो मनपर्छ बनाउने भनेर।
मेरो बुढा र छोरीले चाहिँ अब खाना खाने। बुढा र छोरीलाई पनि मैले खाना दिइसकेको छु साथीहरू।
दिएर हुन्छ।
अब चाहिँ मेरो पनि पेटमा मुसा दौडिराखेको छ, किनभने 1 बज्न लागिसक्यो साथीहरू। अब चाहिँ खाना खानुपर्ने हुन्छ। मेरो हजुरलाई मेरो मिनी भ्लग कस्तो लाग्यो प्लिज सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिन नभुल्नु होला। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सबैजनाले सब्सक्राइब गरिदिन नभुल्नु होला साथीहरू।
म दिन्छु के।
अहिलेसम्म हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामी भेट्नेछौँ अर्को मिनी भ्लगमा। त्यति बेलासम्मको लागि टाटा बाई बाई साथीहरू।